Voice of Students.
दर्शकवृन्द, the voice of स्टुडेन्ट्सका दुई श्रृङ्खलामा हामी नेपाली अन्तर्राष्ट्रिय विद्यार्थी अस्ट्रेलिया भित्रिसकेपछि भोगेका केही चुनौतीहरूका बारेमा आवाज उठाउने प्रयास गर्यौँ। हुन त विभिन्न व्यक्तिहरूसँग विभिन्न फरक अनुभवहरू हुन्छन्, तर पनि विद्यार्थीकै मुखबाट निकालिएका ती समस्याहरू यहाँका उत्तरदायी सङ्घ संस्था र नेपालबाट भित्रिने विद्यार्थीहरूका लागि भने अति नै आवश्यक इन्फर्मेसन बन्न सक्छ। यही कामको परिधिमा रहेर हामीले विषय उठान गरिरहँदा काम पाउनका लागि सजिलो सहज कसरी हुन सक्छ, के के चिजहरू छन् त्यस्ता जसले काम पाउन गाह्रो बनाइरहेको छ हामी नेपालीहरूलाई यस देशमा, साथै नेपालमा इक्विभ्यालेन्ट आफ्नो कुनै फिल्डमा काम गरिसकेको छ भने त्यही इन्डस्ट्रीमा यहाँ छिर्नका लागि किन छ गाह्रो, यही विषयसँग सम्बन्धित रहेर आजको कार्यक्रमलाई अगाडि बढाउनका लागि मसँग करियर काउन्सलर दीपक भूषालजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
नमस्ते।
दीपकजी, welcome to the show.
Thank you very much Durgaji.
The voice of स्टुडेन्ट्समा तपाईँको प्रेजेन्स चाहिँ अति नै प्रेसस हुन्छ भन्ने हामीले अनुभूति लिएका छौँ, किनभने दुईटा एपिसोडहरू पक्कै पनि हजुरले हेर्नु भएको छ होला।
Thank you very much.
नेपाली विद्यार्थीहरूले काम नपाएको अवस्था चाहिँ अलिकति विकराल नै छ।
हजुर।
के छन् त्यस्ता आधारभूत चिजहरू जस विद्यार्थीहरूले एड्रेस गर्न नसक्दा चाहिँ काम पाउन गाह्रो छ जस्तो तपाईँको अनुभवमा?
ओके, फर्स्ट म तपाईँलाई thank you भन्न चाहन्छु for inviting me on this show है। अनि तपाईँको अब विद्यार्थीहरूले त्यो काम नपाउने भन्नुभन्दा पनि पहिला म चाहिँ त्यो प्रि प्लानिङलाई फोकस गर्छु है। अब यहाँ आइसक्नुभएका विद्यार्थीहरूलाई अब म यहाँ आएको 11 वर्षभन्दा पहिले हो है। पहिले अब हामीलाई काम पाउनु भन्दाखेरि लाइक एकदमै गाह्रो थियो। त्यो टाइम भनेको कामै पाउँथेन अथवा बल्ल बल्ल पायो भने पनि it would take about months है। तर अहिले चाहिँ कस्तो छ भन्दाखेरि विद्यार्थीहरूले they don't really need to like rely on someone, ask questions or ask for help होइन। अहिलेको तपाईँको अब म अलि यो सुरुमै ल्याएँ यो टपिक किन भन्दाखेरि यो अलिकति रेलेभेन्ट छ यहाँ होइन। अहिलेको तपाईँको गिग इकोनोमी छ है। गिग इकोनोमी भन्नाले हामीले जति पनि कामहरू देखिरहेका छौँ अहिले कमिटमेन्ट कन्ट्र्याक्ट बेसिसमा बस्नु पर्दैन। भर्खरै आएका भाइ बहिनीहरूले म के भन्न चाहन्छु भन्दाखेरि लाइक तपाईँहरूलाई यदि अगाडि नै बढ्नु छ, अगाडि बढ्नु छ केही गरेर पढ्दा पढ्दै म मेरो कोर्सकै रेलेभेन्ट डिग्री अनुसार म कोर्स अनुसारै पढे अनुसारै काम पाउँछु भन्नु छ भने तपाईँ एउटा काममा कमिटेड भएर नबस्नु। किन भन्दाखेरि मैले देखिराखेको हुन्छु कि फी पुरो फी अब मैले फी कलेक्ट गर्नु छ, नेक्स्ट सेमिस्टरको लागि गर्नु छ, कलेक्ट गर्नु छ भन्ने त्यो सोचाइ राखेर भाइ बहिनीहरू के हुन्छ भन्दाखेरि काम गरेको गरे हुनुहुन्छ, तर उहाँहरूलाई स्पेयर टाइम हुँदैन। सो
जस्तो मैले अलिकति इन्टरप्ट गरेँ दिपकजीलाई, त्यो भन्दै गर्दा अस्ट्रेलियामा चाहिँ कामको स्कर्सिटी छ अथवा हामी चाहिँ आफूलाई त्यो तरिकाले पोर्ट्रे गर्न सकेका छैनौँ जसको कारणले अपर्च्युनिटीहरू ग्रास्प गर्न सकेका छैनौँ?
हजुर, कामको स्केयरसिटी भन्दाले छैन, किन भन्दाखेरि अपर्च्युनिटीहरू धेरै नै छ, तर I think we are not able to portray ourselves on the market होइन। किन भन्दाखेरि तपाईँ हेर्नुहुन्छ भने लाइक केही नभए पनि 10 इयर्स अगाडिको पपुलेसनको रेट हेर्नुहोस् होइन अस्ट्रेलियामा, र अहिले हेर्नुहोस् सिडनीमै ओभर 5.5 मिलियन पपुलेसनहरू छ होइन। सो त्यो भएपछि अब अपर्च्युनिटीकै आधारमा हेर्ने भने नेपाली रेस्टुरेन्ट्सहरू, नेपाली बिजनेसहरू कति छ होइन, उहाँहरूले पनि त इम्प्लोय गर्न सक्नुहुन्छ होइन, उहाँहरूले विद्यार्थीहरूलाई इम्प्लोय गर्नु भएको छ, स्टुडेन्ट्सहरूलाई। त्यो हिसाबमा हेर्ने हो भने अपर्च्युनिटीको स्कार्सिटी छैन है। त्यो यो हो कि हामीले आफूलाई पोर्ट्रे गर्न पनि नसकेको हुनसक्छ, अर मेबी because होइन म अब I understand the feeling when you are newly coming to Australia होइन, you are very vulnerable है, अनि केही थाहा हुँदैन, टोटली नयाँ कल्चरमा एडप्ट गर्नुपर्ने हुन्छ, अनि त्यसमाथि अब साथीभाइहरू चिन्या हुँदैन, नेपालमा जस्तो हुँदैन, अब नेपालमा अब आफ्नो ड्याडी मम्मीसँग बसे जस्तो हुँदैन होइन। सो त्यो भएको कारणले गर्दाखेरि यहाँ आउँदाखेरि विद्यार्थीहरू एकदमै भल्नरेबल हुनुहुन्छ होइन। सो उहाँहरूलाई त्यो भल्नरेबिलिटीले गर्दा पनि उहाँहरू एक ठाउँमा कुनामा बसे जस्तो फिल गर्नुहुन्छ र अगाडि बढ्न सक्नु भएको छैन।
एज अ करियर काउन्सिलर उहाँहरू तपाईँ समक्ष आइपुग्नु भयो फर इक्जाम्पल होइन, they are struggling to get to the industry where they want, त्यस्तो अवस्थामा चाहिँ कसरी सहयोग गर्नुहुन्छ एकजना विद्यार्थीलाई, के गर्नुहुन्छ एज अ काउन्सिलर, के हुन्छ?
हजुर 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 हजुर। सो म चाहिँ अब करियर काउन्सिलिङ एजेन्ट होइन, मैले मेरो एउटा एक्सपर्टिज भनेको मैले रेज्युमे बनाउने, जब इन्टरभ्यू प्रिपेयर गर्ने हुन्छ होइन। तर एउटा विद्यार्थी, टोटली लस्ट विद्यार्थी, they might be graduate Or they might have just enrolled into uni, होइन? लस विद्यार्थी अगाडि आएर "ओके सर, मलाई एउटा यस्तो हेल्प चाहियो, मैले काम पाएको छैन" भनेर आउनुहुन्छ भने म सबभन्दा पहिला उहाँलाई एसेस गर्छु, होइन? उहाँहरूलाई एसेस गरेपछि in and out I'll interview them for like more than hour, होइन? Or it could be within an hour or more than hour. उहाँहरूलाई इन्टरभ्यू गरेपछि मैले सबै कुरा थाहा पाउँछु। अनि त्यो थाहा पाएपछि वेयर they are heading, होइन, उहाँको करियरको डिरेक्सन कता गइरहेको छ, त्यो अनुसार उहाँहरूको डकुमेन्ट एसेस गरेर रेजुमे अब फर्मेट एउटा म कहिले पनि जहिले पनि मैले एसेसमेन्टको लागि बोलाएँ भने मैले एउटा तपाईँको रेजुमे, पुरानो रेजुमे लिएर आउनुहोस्, म हेर्छु भनेर भन्छु। उहाँहरूको रेजुमे कस्तो छ, त्यसलाई यदि त्यसलाई फिक्स गर्नुपर्ने हुन्छ कि त्यसलाई अलिकति प्रेजेन्टेबल बनाउनु पर्ने हुन्छ कि, म त्यसरी जान्छु। म पहिला एसेस गर्छु।
जस्तो मास्टर्स पढेको विद्यार्थीहरूको हकमा, एज अ म्याचुरिटीको कुरा गर्दैछु, उहाँहरूको हकमा त केही न केही काम नेपालमा गरिसक्नु भएको छ होला कुनै न कुनै क्षेत्रमा, त्यसलाई एज अ सेप अप गरेर उहाँको त्यो विगतको एक्सपिरियन्सलाई कोरिलेट गर्दै इन्डस्ट्रीमा जान सक्ने खालको रेजुमी बनाउनुहुन्छ होला, काउन्सिलिङ गराउनुहुन्छ होला, साथै इन्टरभ्यूको लागि प्रिपेयर गराउनुहुन्छ।
हजुर हजुर
तर अहिलेको वस्तुस्थितिमा चाहिँ अधिकांश +2 पास गरेर आउने विद्यार्थीहरू छन्, उमेरको हिसाबले पनि धेरै एक्सपिरियन्स उनीहरूसँग हुँदैन। त्यस्तो अवस्थामा चाहिँ एज अ तपाईँको प्रोफेसनबाट अथवा तपाईँको एज अ इथिकल रूपमा चाहिँ एज अ नेपलिज कम्युनिटीको एकजना स्टुडेन्ट भौतारिरहेको छ, कसरी सहयोग पुर्याउन सकिन्छ?
हजुर। मैले एक्चुली है, मैले अब स्पेसल अब I'm not trying to promote my business or anything, होइन? मैले एउटा मिनिमम रेट लिन्छु। जब रेजुमे बनाउँदा मिनिमम रेट लिन्छु भने त्यहाँ मैले कति आवर्स स्पेन्ड गर्छु, होइन, त्यो आवर्स अनुसारको मैले लेबर चार्ज लिने हो, होइन? It could take like about 5 hours, होइन? 1 hour interview and then probably 2 hours, second next 2 hours to collect all the information gather, होइन? अनि त्यसपछि put them all together in paper, त्यो हुनसक्छ। तर भर्खरै आएको विद्यार्थी, +2 गरेर आएको, नेपालबाट आएको विद्यार्थी हो भने उहाँको रेजुमे त्यति लाइक त्यति नै स्ट्रङ, लाइक 2-3 पेजेसको रेजुमे हुनु पर्दैन है। उहाँहरूलाई एउटा प्रेजेन्टेबल नाइस रेजुमे, होइन, जुन रेजुमे लगेर like "Okay, I'm looking for job" अथवा अनलाइन एप्लिकेसनबाट सबमिट गर्दाखेरि रेस्पोन्स आओस्, "Okay, your resume looks nice, would you like to come for an interview?" भनेर त्यो रिक्रुट, सरी, इम्प्लोयरबाट एउटा मेसेज आओस्, उसलाई रेस्पोन्स आओस्, त्यो खालको रेजुमे बनाएर, होइन? त्यसमा लाइक मैले अब डिपेन्ड्स, होइन, अब जति जति छोटो रेजुमे भयो त्यति मेरो टाइम कम स्पेन्ड हुने हो। त्यो भएपछि मैले I could take very minimum. Or कोही लस छ अथवा भर्खरै आएको स्टुडेन्ट, 3-4 महिना भएको स्टुडेन्ट छ भने, आएको छ भने उहाँहरूलाई मैले सिम्पल एउटा 5 मिनट्सको एउटा फोन कन्भर्सेसनमा I can guide them.
As a client तपाईँकोमा आउँछ अथवा कुनै पनि करियर काउन्सिलरकोमा आउँछ भने the first thing that they do is they assess the prospective guy who is looking for the job.
हजुर
त्यसपछि चाहिँ त्यो आवश्यकता एसेस गरिसकेपछि रेज्युमी बनाउन लागिन्छ र उहाँहरूलाई इन्टरभ्यूको लागि रेडी बनाइन्छ।
हजुर हजुर, त्यही हो प्रक्रिया।
त्यही नै हो प्रक्रिया, होइन त? र मलाई अलिकति out of my interest, as a career counsellor अरू के के एस्पेक्ट्सहरू हुन्छन् त्यो कभर गर्न सकिन्छ?
अब त्यसमा हाम्रो अब मैले स्पेसल्ली एकदम एउटा इफेक्टिभ, अब हामीले यो जुन मैले यो आफू करियर काउन्सिलिङको यो मैले यो डिग्री लिँदाखेरि मैले एउटा हाम्रो टिचरले सिकाउनु भएको थियो, होइन? तपाईँको एकदम एउटा इम्पोर्टेन्ट एस्पेक्ट भनेको स्पेसली यो चाहिँ म नेपालमा बसेको विद्यार्थीहरू जुन +2 सकाउँदै हुनुहुन्छ है, अनि +2 सकाएर यदि बाहिर आउने एउटा ड्रिम गर्नुभएको छ अथवा एउटा प्लान गर्नुभएको छ भने म उहाँहरूलाई के भन्छु भन्दाखेरि प्लान गर्नुहोस्, एउटा 5 इयर्स प्लान बनाउनु अथवा 10 इयर्स प्लान बनाउनु। There is nothing, होइन, nothing has been done without a proper plan. तपाईँ एउटा प्रोजेक्ट हेर्नुहुन्छ भने, तपाईँ एउटा घर बनाउने हेर्नुहुन्छ भने सबै कुरा प्लानै हुन्छ। So your career is your pretty much your project, you are the whole project, होइन? सो उहाँहरूले के गर्दा ठिक हुन्छ भन्दाखेरि एउटा हाम्रो एउटा त्यो काउन्सिलिङमा हामीले के गर्थ्यौँ भन्दा कोलाज काउन्सिलिङ भन्ने हुन्छ, होइन? सो मैले मानौँ अब तपाईँ अब मेरो क्लाइन्ट हुनुहुन्छ भने तपाईँको मी now भनेर मैले तपाईँको एउटा कोलाज बनाउँछु, सबै फोटोहरू राख्छु मैले, तपाईँको स्टेटस, तपाईँ अहिले स्टुडेन्ट पढिराख्नु भएको छ कि, तपाईँको फाइनेन्सियल कन्डिसन कस्तो छ, सबै त्यो वर्डहरू राखेर अथवा फोटोहरू राखेर अनि तपाईँको me in 10 years, me in 10 years भनेर तपाईँको अर्को कोलाज बनाउँछु, जसमा तपाईँको ड्रिम्सहरू हुन्छ, तपाईँको घरहरू किन्ने ड्रिम्सहरू हुन्छ, तपाईँको म यो कर्पोरेट ल्याडरमा यसरी माथि जान्छु भन्ने ड्रिम हुन्छ, होइन? त्यो राखेर त्यो 10 इयर्सको अथवा 5 इयर्सको कन्क्रिट प्लान राखेर तपाईँले त्यहाँ के गर्नु सक्नुहुन्छ भने तपाईँले कम्पेयर गर्नु सक्नुहुन्छ। You're looking right at those collage, होइन, कोलाजेस, You looking at me now and me in 10 years, and then you will know whether it is achievable. You will know whether like तपाईँ 10 वर्षमा, मैले 5 वर्षमा घर किन्छु, तर मलाई उस पनि बन्नु छ, मेडिसिन पढेर डक्टर पनि बन्नु छ भने whether that is achievable, whether यो फाइनेन्सेस मिट अप, होइन? त्यो कुरा एकदमै त्यो एउटा मैले जस्ट इक्जाम्पल दिएको होइन, तर उहाँ म विद्यार्थीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि तपाईँ उहाँबाट आउँदै हुनुहुन्छ भने सबभन्दा पहिला अहिले पहिलाको जस्तो छैन, अहिले इन्टरनेट जहाँ तै छ, घरमा छ, होइन?
प्लान बनाउनुहोस् लामो समयको लागि, दीर्घकालीन प्लान।
तपाईँको एक्ज्याक्टली .com.au हान्नु, .com.au हान्नु, होइन?
अस्ट्रेलियामा छिर्नुहोस्। हजुर,
अनि हेर्नु सबै तपाईँको कुन कोर्स गर्नु तपाईँले रहर छ, तपाईँलाई कुन कोर्स तपाईँको लाइक ड्रिम कोर्स हो। अनि त्यसपछि फेरि त्यो मात्रै नहेरेर त्यसको सिक्युरिटी पनि हेर्नु वेदर, होइन? तपाईँलाई अस्ट्रेलिया बसेर पढेर तपाईँलाई 2 वर्ष 3 वर्ष कोर्स गरेर नेपाल गएर म के गर्छु, म ड्याडी मम्मीको मेरो बिजनेसलाई टेक ओभर गर्छु अथवा बिजनेसलाई कन्टिन्यू गर्छु भन्नुहुन्छ भने फेयर इनफ।
आर्थिक स्ट्याटस पनि हेर्छु भन्नुभयो नि, जुन एसएसको
हजुर
through out the process.
हजुर
जस्तो नेपाली विद्यार्थीहरू आएका छन्, धेरैजसो मध्यमवर्गीय विद्यार्थीहरू भित्रेका छन्, रियलिस्टिकली जाने हो भने होइन, हामी आइडियोलोजीतिर नजाउँ होइन, रियलिस्टिक फिगरहरू देख्नु भएको छ, रियलिस्टिकली एसेस गरिसक्नु भएको छ नेपाली कम्युनिटीका विविध मान्छेहरूलाई, के देख्नु भएको छ?
हजुर हजुर हजुर।
के लङ टर्म गोल बनाएर बस्न सक्ने अथवा त्यो गोलमा नपुग्दै नै they will just destroy themself, destroy in the sense that career will be destroyed along the way?
I think फेरि यो कुरालाई फेरि सरी त्यही नै लानुपर्ने भयो, किन भन्दाखेरि त्यो प्लानिङमै लानुपर्ने भयो।
हजुर, एकदमै।
नेपालबाट म पढ्दै पैसा म पढ्नु पनि छ, म पढ्नु पनि जान्छु, करियर पनि बनाउँछु, मैले पैसा पनि कमाएर टन्न म घर पठाउँछु अथवा के गर्नु छ भनेर चाहिँ त्यो दुईवटा एकैचोटि दुईवटा ड्रिम लिएर चाहिँ म आउनु चाहिँ रेकमेन्ड गर्दिनँ।
कुन चाहिँ ड्रिम लिएर आएका छन् धेरै तपाईँको बुझाइमा अहिलेसम्म?
ड्रिम मैले जहाँसम्म लाग्छ, अब मध्यमवर्गीय भन्नुभयो, म पनि मध्यमवर्गीय फ्यामिलीबाट हो, होइन? फाइनेन्सियल कमिटमेन्ट हुन्छ, होइन? अब त्यत्रो अब पैसा अब 15-20 लाख खर्च गरेर आएको हुन्छ, त्यसमाथि विद्यार्थीले अब उहाँले रियलाइज गर्नु भएको हुँदैन कि यहाँ आएर फेरि प्लस सेमेस्टरलाई अर्को 4 महिना कट्या हुँदैन, फेरि फी तिर्नुपर्ने हुन्छ है। सो त्यो हिसाबमा एकदमै गाह्रो छ, होइन?
भल्नरेबल स्थिति छ जुन चाहिँ अचिभ गर्न नसक्ने स्थिति पनि छ मेजोरिटीको लागि।
एक्ज्याक्टली। अब त्यो कुरा छोडिदिनु, मैले अस्ति एकजनालाई भेटेको थिएँ, इकोनोमिक्स, ब्याचलर अफ इकोनोमिक्स पढ्ने युसिडमा, that guy pays 20,000 a semester. So 20,000 कसरी कमाउने? पढ्नु पनि पऱ्यो। सो राम्रो कोर्समा आउने हो र एकदमै राम्रो, लाइक म होइन, म मेडिसिन पढ्छु अथवा नर्सिङ ग्रेजुएट गर्छु, नर्सिङ पढेर जान्छु भन्ने हो भने तपाईँले अलिकति you have to think about your future finances, where you gonna get your future finances from.
जस्तो निम्न वर्गका परिवारका मान्छेहरूलाई पनि अहिले चाहिँ एज अ इन्फ्लुएन्सिङ अथवा मान्छेहरूले इन्करेज गर्न लागेका छन् होइन, जाउँ विदेश जाउँ, सबैको हुल विदेशमा गएपछि त सबैलाई विदेशमा जान मन लाग्छ होइन।
हजुर हजुर हजुर
मध्यमवर्गीयका तपाईँ हामी जस्ता पनि छौँ यहाँ होइन, हाई क्लासका फ्यामिली मेम्बर्सहरू त यहाँ आउलान्, financially they will be supported until they accomplish their study.
छौँ।
तर चाहिँ मध्यम वर्गका र निम्न वर्गका ती विद्यार्थीहरू टिनेजर्स स्पेसली होइन लागि उचित नभएकै हो अस्ट्रेलिया गन्तव्य?
हजुर। होइन, उचित मैले भन्दिनँ है, उचित छैन भने मैले यहाँ आइसकेको स्टुडेन्ट्सहरूलाई मैले कुनै पनि हालतमा डिमोटिभेट म चाहिँ गर्दिनँ।
आउँदै गर्नेलाई के भन्नु?
आउँदै गर्नेलाई म के भन्छु, अब चराले होइन, अब चराको पखेटा उस भयो निस्क्यो, अब चरा उड्छु भनेपछि त्यो चरालाई होइन त उड्न हुन्न भुइँमै बस भन्नु मिल्दैन है। सो त्यही अनुसार आउनु हुने विद्यार्थीहरूलाई, आउनु खोज्नु भएको विद्यार्थीहरूलाई प्लान बनाउनुहोस्। मैले भने स्किल अकुपेसन लिस्टमा हेर्नुहोस्, तपाईँको कोर्स छ, सबै छ, तपाईँको फाइनेन्सेस, तपाईँले समर होलिडे पाउनुहुन्छ, एकदम रियलिस्टिक कुरा हो। किन भन्दाखेरि स्टुडेन्ट हुँदाखेरि 20 घन्टाभन्दा बढी काम गर्नु मिल्दैन। समर होलिडेमा you have to commit yourself to make sure you raise another like probably 10-12 thousand for next semester, होइन? सो उहाँहरूलाई त्यसरी अस्ति मैले त्यो इन रियालिटी चाहिँ त्यही नै हो, you have to save a lot of money.
इन थियोरी Save गर्न सकिएन भने चाहिँ डुङ्गा डुब्यो, अथवा you don't achieve what you're planning.
सेभ गर्न सकेन भने
Like you said at the beginning, firstly they set a rule or they made a dream to achieve within 10 years होइन।
हजुर हजुर
If they can't earn the money as they plan along the way, then they are completely gone.
डुङ्गा, अब डुङ्गा सायद डुब्दैन। किन भन्दाखेरि हजुरको मैले कति मेरो भाइ बहिनीहरूको एक्सपिरियन्सबाट, मेरो एक्सपिरियन्सबाट देखाएको छु, तपाईँले अब पढ्दाखेरि अलिकति सेमेस्टरलाई कम्प्लिट गर्नलाई फी पुगेन भने obviously you borrow money from your friends or your sisters, brothers, होइन?
हजुर,
त्यसरी डुङ्गा चाहिँ डुबिहाल्दैन, because once you're here you will find a way, you will overcome this, overcome that all that barrier, होइन?
find the way around.
अनि तपाईँको कस्तो हुन्छ भन्दाखेरि तपाईँ आइसक्नुभयो, विद्यार्थी आइसक्नुभयो, आइसकेपछि जस्तै मैले अस्ति एकजना भाइको इन्टरभ्यू हेरेको थिएँ लुक्ला टिभीमै, उहाँले भन्नुभयो एडभेन्चरहरू गर्न छोडेर बरु अहिले तपाईँ फ्रेस आउनुभएको छ, बरु मनी सेभ गर्नुहोस्।
हजुर हजुर
त्यो मलाई एकदमै ठिक लाग्यो, किन भन्दाखेरि मलाई याद छ स्टुडेन्ट हुँदाखेरि एकदमै पैसा सेभ हुन्छ है, पैसा टन्न, किन भन्दा त्यही अनुसार काम गरे हुन्छ, तर त्यो पैसा चाहिँ हामीले फ्युचरको लागि you have to think about it।
हजुर।
किन भन्दाखेरि पिआर भएपछि मस्त पैसा हुन्छ, यताउति रेसिडेन्ट भएपछि पैसा टन्नु हुन्छ, कमाउँछ भने त्यो चाहिँ कमाउँछ मान्छेले, तर एक्सपेन्सेस पनि त्यही अनुसारले हुन्छ। So save as much money as you want, as you can, sorry as you can होइन, वर्क आउट जब्स होइन, अब मल्टिपल जब्स कति गर्नुपर्ने हुन्छ गर्नु होइन, तर त्यो आफ्नो पढाइलाई पनि ह्याम्पर गर्नु नदिनु।
20 लाख 25 लाख खर्च गरेर अस्ट्रेलिया आइन्छ, सिमखेत र गैरी खेतहरू बेचिन्छ होइन, र प्लान पनि बनाइन्छ अचिभ गर्नको लागि 5 वर्षको अथवा 7 वर्षको long term plan up until 10 years, whatever you can think of होइन।
हजुर हजुर हजुर
अनि 10 वर्षपछि फेरि 1 करोड कमाउँछ त्यो विद्यार्थीले, आफ्नो प्रोफेसनमा जान्छ र त्यही गैरी खेत र सिमखेत 1 करोड र 2 करोड हालेर बेच्छ भने त्यसको अस्तित्व के भयो र?
हजुर।
विदेशमा आएर आफ्नो पसिना खर्चिँदै त्यो करियर गर्दा नेपाल अथवा इन्डियामा आफूले सक्दो एफोर्डेबल एजुकेसन लिँदा पनि त हुन्थ्यो नि।
त्यो अब त्यो एफोर्डेबल एजुकेसन लिँदा पनि हुन्थ्यो भन्दाखेरि पनि ल ओके आउने डिसिजन भइसक्यो, yes you could have done something there होइन, तर पोलिटिकल सिचुएसनहरू अब आफ्नै कन्ट्रीको हेर्दा पनि एकदमै गाह्रो छ होइन। किन भन्दाखेरि हाम्रो अब गभर्मेन्टले राम्रो गर्नु सकेको भए, नेपालमै राम्रो भएको भए कति विद्यार्थीहरू बाहिर आउनुहुन्थेन होला होइन। तर त्यसमा चाहिँ म त्यो क्वेसनमा चाहिँ हजुरले भर्खरै सोध्नुभएको क्वेसनमा चाहिँ 15-20 लाख खर्च गरेर 5 वर्ष अगाडि आएर अनि त्यही 4-5 वर्ष लगाएर 1 करोड जम्मा गरेर जग्गा किन्ने भन्नेमा त्यही क्वेसनमा I think I can actually correct that, like I can make answer there कि बिल्ड एन आन्सर there.
डेफिनेटली Definitely
किन किन्नु नेपालमा जग्गा 5 वर्षपछि, वाइ
जग्गा नकिनौँ।
नकिन, किन किन्ने आफूले लाइक नेपालमा होइन। अब त्यत्रो यस you collected experience, यसको अर्को आन्सर पनि हुनसक्छ होइन। एक्सपिरियन्स कलेक्ट गर्नुभएको छ 5 वर्षमा, त्यो experience yes that's your asset होइन भन्ने हुन्छ। तर फेरि तपाईँले okay asset, experience, education, knowledge is different thing, it's a different asset, but what you doing is you spending same money होइन, त्यसको सायद ब्याजै गरेर तपाईँले 20 लाखको ब्याजै कति 30 लाख होला तिर्दाखेरि होइन, त्यही मनीलाई त्यो भ्यालुएसन अब नेपालको जग्गाको भ्यालुएसन बढायो हुन्छ के हुन्छ, उहीँ गएर किन इन्भेस्ट गर्ने? तपाईँले यदि त्यो पैसा बनाउनुहुन्छ भने तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ इन्भेस्ट गर्नुहोस्।
तर फ्यामिली, आफ्ना आफन्तका एक्सपेक्टेसन पनि हुन्छन् नि होइन, किनभने हामीले त फलो गर्दै जाने हो।
अब एक्ज्याक्टली होइन, त्यहाँ प्रब्लम नै त्यही छ।
साइलाबाको छोरोले ठुलो घर बनाइदिन्छ बानेश्वर चोकमा।
किन भन्दाखेरि हामीले हाम्रो नेपालदेखि नै हाम्रो एउटा के आएको छ भन्दाखेरि सोचाइ बिल्ड भएर आएको छ भन्दाखेरि कसैलाई देखाउनु पायो भने त्यो we work for someone else, we work to prove someone else that we have done it होइन।
We work for someone else. We have done it. Yeah.
So कसैलाई देखाउनु पायो भने त्यो सोचाइ चाहिँ टोटली हटाउनुपर्छ।
You could have done a lot way better if you were focused inside on yourself.
Better if you have on yourself होइन, तपाईँले आफूलाई फोकस नगरेर, आफूलाई आफैले काम नगरेर मेहनत गरेर आफ्नो फ्युचर आफैले फोकस गरेर उस गरेको भए सायद you could have been a better place होइन। नेपालमा गएर 1 करोडको जग्गा त किन्नु भयो होइन, तर डज that help? के गर्ने, त्यो जग्गा त्यहीँ बस्छ। Are you planning to build a house? And if you are planning to build a house, are you gonna live there? तपाईँ त फेरि यहाँ रेसिडेन्ट हुनुहुन्छ होइन, 1 Crore त यत्तिकै त कमिँदैन, रेसिडेन्ट हुनै पऱ्यो, हुनै पऱ्यो।
Definitely.
त्यसपछि तपाईँले कमाउने प्रोसेस पढाइ छँदाखेरि कमाउनु हुने।
Yeah. I've got next stupid question on you.
हजुर हजुर
म अस्ट्रेलिया आउँदाखेरि 1200को ट्राभलर्स चेक बोकेर आएको थिएँ।
हजुर,
How much did you put in your packet?
मैले 1500को बोकेर आएको थिएँ।
1500को बोकेर आउनुभएको थियो।
हजुर,
फेरि मगाउनु?
मैले मगाएन।
The majority of students, यो मैले अन बिहाफ अफ टोटल क्राउडको कुरा गर्दै छैन, कति लिएर आउँछन् जस्तो लाग्छ अस्ट्रेलियामा?
हजुर,
मलाई सोध्यो भने मसँग जवाब छ, तर म
अब मैले अब सोध्दै त हिँडेको छैन है, अब जहाँसम्म मलाई लाग्छ
हजुर, that's the reason I said it's a stupid question.
होइन like on average I think people bring about $2,000 to $3,000 travelers check भन्दा पनि अब अहिले के छ सिस्टम, अब त्यो मलाई त्यति थाहा छैन।
Yeah. $3,000. त्यति ट्राभलर्स चेक लिएर आइन्छ, सपना चाहिँ धेरै बृहत राखिएको पनि हुन्छ। त्यति सानो रकम हो त्यो अस्ट्रेलियाको लागि, 1000, 2000, 2500 डलर होइन। स्ट्रगल गर्नेले गरेकै छन्, शेष घलेहरू शेष घले भएकै छन् होइन, त्यही नै ट्राभलर्स चेक हो लिएर आउने होइन।
हजुर,
तर मलाई भनिदिनुहोस्, त्यति ट्राभलर्स चेक लिएर आइसकेपछि एज अ करियर काउन्सिलर होइन, on your note you might have seen a lot of different people on your business yourself when they come and get your service, कति महिनामा काम पाइन्छ? जस्तो ऋषि धमला जस्तो 3 महिनामा, 6 महिनामा, 9 महिनामा, ल मलाई बताउनुहोस्, जनता जान्न चाहन्छ यसको एन्सर।
जनता जान्नै चाहन्छ होइन त।
कति समयमा in an average people get job?
यो 3 महिनामा, 6 महिनामा, 9 महिनामा I think है। अब सायद हाम्रो पालामा त्यो भन्न मिल्थ्यो अथवा त्योभन्दा अगाडिको पालामा पनि भन्न मिल्थ्यो, जुन बेला काम नै पाउँथेन, बल्ल बल्ल साथीलाई भनेर ल काम मिलाइदिन भनेर काइन्ड अफ रेजुमेले पनि त्यति बेला काम गर्थेन, त्यति बेला भन्न मिल्थ्यो है। अब अहिले त्यो I think you have to work your way out as soon as you arrive in Australia. What you need to do, I'll say few things है। तपाईँ आउने बित्तिकै आउनुहुन्छ, आएर तपाईँ एक हप्ता जस्तो घुम्नुहुन्छ है, उहाँ स्टुडेन्टहरू घुम्नुहुन्छ भने तपाईँ के गर्नु भन्दाखेरि तपाईँ घुम्नुभयो, देख्नुभयो, तर at the end of the day when you come to your house होइन, you can always have a computer होइन with you and then search गर्नुहोस् जब्सहरू होइन, जोरा यस्तो जब साइट्सहरू, करियर इन्डिड होइन। अनि not to forget एउटा लिङ्कडिन प्रोफाइल खोल्नु। You don't have to be a professional to open LinkedIn profile होइन, you can be a student. So LinkedIn profile खोल्नु अथवा तपाईँको ग्यादरिङ्सहरू हुन्छ, जस्तै भर्खरै तपाईँ आयो भने त तपाईँलाई भेट्न आउने त तपाईँको दाइको साथीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई भेट्दाखेरि you just have to be very like हुन्छ नि त्यो एउटा करिजमा के तपाईँ एकदमै एक्टिभ हुने त्यो देख्यो भने तपाईँको त्यही साथीहरूले, किन भन्दा म्याक्सिमम् उहाँ अहिले आउने स्टुडेन्टहरूको दाईहरू अथवा उहाँको सिनियरहरू पोसिबली होइन म्यानेजमेन्ट लेभलमा हुनुहुन्छ होला, उहाँहरूले केही हदसम्ममा रिक्रुट गर्नु पनि सक्नुहुन्छ होइन। मेरो कम्पनीमा खाली छ होइन, तिमी गर्छौ, are interested? यदि त्यो स्टुडेन्ट होइन, त्यो विद्यार्थी एकदमै फ्रेस देखियो होइन, if is very energetic, very motivated छ भने त पिपल माइट एप्रोच।
तपाईँ एज अ काउन्सिलर आयो, the guy is ready to do whatever he finds होइन, तर जब पाउन उसले स्ट्रगल गरेको छ, तर तपाईँलाई भेटिसक्यो भने तपाईँले चाहिँ कति समयमा उसले जब पाउन सक्छ होला अस्ट्रेलिया?
मलाई म ग्यारेन्टी त मैले दिँदिनँ है।
ग्यारेन्टी दिने होइन, ला छाप लगाएर होइन।
अब नेपालबाट भर्खरै आएको स्टुडेन्ट भोलिपल्ट मलाई भेट्नुहुन्छ, मलाई फोन गर्नुहुन्छ भने मैले उहाँलाई मैले एउटा
हजुर, फोन नम्बर पनि त थाहा पाउनु पऱ्यो, फोन नम्बर चाहिँ कति हो?
फोन नम्बर मेरो 0403223977 हो। I'll repeat again, 0403223977 होइन।
अब यो फोन भनिसकेपछि कतिपय विद्यार्थीहरूले त एज अ तपाईँ प्रोफेसनल हो होइन, अस्ट्रेलियामा आइसकेपछि हेल्प गर्नु एज अ तपाईँ जस्तो पुरै आफ्नो जब नै प्राइमरी जब नै यो भइसकेपछि फ्री सर्भिस दिन त गाह्रो हुन्छ, तर कोही साँच्चै नै बिच परेको विद्यार्थी, दुःख परेको विद्यार्थी होइन आइरहेको छ भने कसरी हेल्प पुऱ्याउन सक्नुहुन्छ, गर्नुहुन्छ कुनै सहयोग के कस्तो हुन्छ?
हजुर हजुर, एकदमै अब दुःख परेको विद्यार्थी छ भने अब उसलाई अब उसको सिचुएसन हेरेर होइन, अब कुन स्टेजमा छ त्यो विद्यार्थी होइन, जहाँसम्म मैले जहाँसम्म हेल्प गर्न सक्छु, मैले कहाँसम्म हेल्प गर्न सक्छु, उसको एउटा डकुमेन्ट तयार पारिदिन सक्छु र उसलाई भाइ तिमी यहाँ फोनमा बोलिदिन्छु होइन, मैले I can mentor him होइन, I can tell him okay यहाँ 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 जानुहोस् होइन, यो यो ठाउँमा सायद I think it's त्यो लाइक क्याफेजहरूमा अथवा रेस्टुरेन्ट्सहरूमा जस्ट गो फर सेल्स होइन, सेल्सको एउटा मार्केटिङको पोजिसनमा जानुहोस्, त्यस्तोमा जानुहोस्, अथवा anything that involves talking with people.
फोनमा बोलिदिन सक्नुहुन्छ, गाइड गर्न सक्नुहुन्छ।
त हजुरको बिजनेस चाहिँ कहाँ छ? Out of my curiosity, मेरो पिट स्ट्रिटमा
what is the name of it?
MD Advisors हो।
MD Advisors, Deepak Bhusal.
हजुर,
Could you repeat the telephone number that you read out before?
0403223977।
मैले के विश्वास ल्याएको छु भने नेपालबाट आउँदै गरेका विद्यार्थी अथवा अस्ट्रेलियामा भएका विद्यार्थीहरूलाई केही समस्या पऱ्यो भने एज अ दाजुको रूपमा पनि सहयोग गर्न सकियो र if they are interested take your service, then that's not that expensive, I suppose.
हजुर, it's not that expensive.
कति लाग्छ, हजारौँ लाग्छ कि के लाग्छ? जस्तो म अस्ट्रेलियामा आएर कहिले पनि करियर काउन्सिलरकोमा गइनँ, तर मलाई सबै प्रिपेयर गर्दा धेरै नै तथा नाम पैसा लाग्छ जस्तो पनि लाग्छ। It is definitely worth taking it. Could you just clarify on that, please?
मैले अब सुरुमा अब एउटा एसेसमेन्टको रूपमा मैले $100 लिन्छु मिनिमम चार्ज है। त्यो एसेसमेन्टले के गर्छ भन्दाखेरि I get to know everything about that student, about professional, graduate, whatever होइन। सबै गरेपछि मलाई त्यो इन्फर्मेसन थाहा भएपछि I can like okay म एसेसमेन्ट भयो ल, एसेसमेन्ट गरेपछि म उहाँहरूलाई यस्तो यस्तो गर्नु, यस्तो यस्तो गर्नु होइन भनेर, ओके दाइ मलाई एकदम सर मलाई एकदमै चित्त बुझ्यो तपाईँको इन्फर्मेसनहरू, I think I can build my application भने उहाँहरू ठिक छ ओके जानुहुन्छ भने ठिक छ, अथवा उहाँहरूले होइन मलाई एउटा रेज्युमे पनि बनाइदिनुहोस् भन्नुभयो भने मैले त्यो $100मै मैले रेज्युमे अनदर 450 मेरो रेज्युमे र कभर लेटरको स्ट्यान्डर्ड मैले फी चार्ज गर्ने भनेको $150 हो, जुनमा मैले सायद all together 4-5 hours spend गर्छु होइन। त्यसमा चाहिँ $100 चाहिँ त्यो चाहिँ त्यहाँ रिम्बर्स हुन्छ होइन।
मैले यो अझ सजिलो बनाउनको लागि आउनुभयो, एसेस पनि गर्नुभयो, त्यसपछि एज अ क्लाइन्ट उहाँ साँच्चै नै सिरियस क्लाइन्ट हुनुहुन्थ्यो, रेजुमे पनि बनाउनु भयो, त्यसपछि इन्टरभ्यूको लागि पनि प्रिपेयर भयो भने कति 2000 खर्च हुन्छ कि कति खर्च हुन्छ?
सिरियस क्लाइन्ट हुनुहुन्थ्यो हजुर। हुँदैन हजुर, त्यो त धेरै नै महँगो।
होइन, कति हुन्छ? विद्यार्थी त ट्राभलर चेक 1000 1500 बोकेर आएपछि त सकिएको कति कति हुन्छ त्यहाँ टोटल?
मैले म्याक्सिमम् तपाईँको इन्टरभ्यूसम्ममा I think फेरि सिचुएसन पनि हो, भर्खरै आएको विद्यार्थीलाई सबै कुरामा पलिस गर्नु
मैले यो टपिकलाई यो आर्थिकसम्म पनि किन जोडेँ भने कति लाग्दो रहेछ त भन्ने हो, उहाँ आउनुपर्छ भन्ने त छैन डेफिनेटली पनि होइन।
त्यो एक्ज्याक्टली होइन, छैन 100
एज अ नेपाली तपाईँले सहयोग पुर्याउन सक्नुहुन्छ उहाँलाई, एज अ इथिकल रूपमा, एज अ आफ्नै कम्युनिटीको मान्छेको रूपमा एडभाइस दिनुहुन्छ, त्यो पनि छँदैछ आफ्नो साइडमा।
हजुर
एज अ साँच्चै नै सर्भिस लिन चाहने चिन्दै नचिनेको विद्यार्थी, yes I got money and I wanna get into IT, I been here for more than 2 years होइन, मैले काम गरेँ, म राम्रो पोजिसन छ, बट मलाई चाहिँ आइटीको काम चाहियो भनेर आउने विद्यार्थी पनि हुनसक्छ।
हुन्छ।
त्यसको लागि चाहिँ उसले टोटल म्याक्सिमम् कति खर्च गर्छ होला तपाईँको?
उसले म्याक्सिमम् अब डिपेन्ड्स अपन अब त्यो गाई कतिको how much how open is that guy होइन, कतिको कम्युनिकेसन स्किल्सहरू कस्तो छ, सेल्फ कन्फिडेन्सहरू कस्तो छ होइन, त्यो हेरेर if
It is worse, let's say रेटिङमा, तपाईँको रेटिङमा वर्स पऱ्यो, how much?
अब वर्ड छ भने सबै नै पोलिस गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर
सो वर्ड्समा मैले सबै गरेर लाइक रेगुलर अब इन्फर्मेसनहरू दिइराख्ने, सिकको प्रोफाइलहरू, लिङ्कडिनको प्रोफाइलहरू पनि बिल्डअप गरेर अब वर्क एटिकेट क्लासेस भन्ने हुन्छ, त्यसमा चाहिँ उहाँहरूलाई बडी ल्याङ्ग्वेजहरू जस्तै आई कन्ट्याक्टहरू कसरी मेन्टेन गरेर इन्टरभ्यूमा त्यो पनि सिकाउँछु। सो अल टुगेदर म 450 लिन्छु।
लिनुहुन्छ। तर उहाँ चाहिँ इज थियो, तपाईँले उहाँले पहिले वर्कआउट गर्नुभएको थियो भने कति जति खर्च हुन्छ होला?
पहिले वर्कआउट गर्नुभएको थियो भने उहाँलाई मैले तपाईँ यति तिर्नुहोस् म गरिदिन्छु पनि भन्दिनँ, उहाँहरूलाई जति चाहिएको छ, किन भन्दाखेरि सबै अब यदि रेजुमेले मात्रै तपाईँले रोकेको छ होइन, उहाँहरूलाई रोकेको छ र इन्टरभ्यू सबै राम्रो स्किल्स छ भने resume, that's it, resume is enough for you.
You will have option and they are to pick which one they want. हजुर, जस्तो यस्तै समस्या परेर आएका विद्यार्थीहरू तपाईँको यो परामर्श लिइसकेपछि जब पाउन सहज भएको देख्नु भएको छ?
हजुर जब पाउनु हजुर मैले धेरै नै सहज हुन्छ, किन भन्दाखेरि सानो एउटा रेजुमे, एउटा प्रपर एउटा प्रोफेसनल रेजुमे भनेको एउटा it's an art होइन।
धेरै नै सहज हुन्छ?
तपाईँले सबै इन्फर्मेसन राख्नुहुन्छ तर तैपनि तपाईँलाई कलहरू आउँदैन। 50 जब्सहरू एप्लाई गर्नुहुन्छ, एउटै रेजुमेले एप्लाई गर्नुहुन्छ, तैपनि तपाईँहरूलाई कल आउँदैन।
के राख्नुहुन्छ? फेक कुरा राख्नुहुन्छ, के राख्नुहुन्छ त्यस्तो फोन आउने बनाउनलाई?
फेक कुरा राख्ने होइन, त्यो तपाईँको इन एन्ड आउटै राख्ने हो, तपाईँको इन्फर्मेसन तपाईँको एक्ज्याक्टली पर्सनालिटी जे छ सबै दिइराख्ने हो।
त्यही नै राख्नुहुन्छ, म जे छु त्यही राख्नुहुन्छ, फोन आउँछ। हजुर,
कति कति स्टुडेन्टहरूलाई रियलाइज हुँदैन कि लाइक लोकल एक्सपिरियन्स नै चाहिन्छ, स्पेसली फर ग्रेजुएट है। ग्रेजुएट्सहरूलाई म एउटा के एम्फसाइज गर्न चाहन्छु भन्दाखेरि सबभन्दा एकदम पिक पोइन्ट, करियरको पिक पोइन्टमा अपर्च्युनिटी सबभन्दा बढी हुने भनेको ग्रेजुएट्सहरूलाई है। तब उहाँहरू सायद इन्जिनियरिङ अथवा IT जुनसुकै हुनुहुन्छ, उहाँहरूले you don't really need a local experience to find होइन basic level job like of your own field होइन। किन भन्दाखेरि बेसिक भनेर मेकानिकल इन्जिनियर पढेर मेकानिकल इन्जिनियरै लाइक सिनियरै पोजिसन त पाउँदैन, जुनियरबाटै स्टार्ट गर्नुपर्छ होइन। सो तपाईँहरूलाई त्यही लोकल एक्सपिरियन्स चाहिँदैन। तपाईँको युनिबाट तपाईँले पढेर सक्दाखेरि तपाईँको जति पनि लाइक स्किल्सहरू हुन्छ, ट्रान्सफरेबल स्किल्स भन्छौँ हामी त्यसलाई होइन, त्यसमा टिमवर्क स्किल्सहरू, लिडरसिप स्किल्सहरू, तपाईँले एसाइनमेन्ट गर्दाखेरि, प्रोजेक्टहरू गर्दाखेरि, तपाईँको कम्युनिकेसन स्किल्स, तपाईँले इमेलहरू इन्टरेक्ट गर्दाखेरि तपाईँको प्रोफेसरहरूसँग, अथवा you could work in McDonald's and even talk about all those skills, there's everything in it होइन। सो यो टिमवर्क, लिडरसिप, तपाईँको एटेन्सन टु डिटेल, यस्तो स्किल्सहरू राखेर तपाईँको रेजुमे प्रेजेन्टेबल बनाएर तपाईँ इन्टरभ्यूमा जान पुग्न सक्नुहुन्छ।
जस्तो दिपकजी, अब मैले चाहिँ ऱ्यापिड क्वेसनहरू सोध्छु, त्यसको धेरै पोलिटिकल्ली मिलाएर जवाफ नदिने, यस अथवा नो, होइन त?
हस्
जस्तो अस्ट्रेलिया आउनुभयो, 11 वर्ष भयो भनेर भन्नुभयो अफ the स्क्रिन, तपाईँ फर्केर नेपालमा 11 वर्षको अवस्थामा जानुहुन्थ्यो, यही एक्सपिरियन्स तपाईँसँग हुन्थ्यो, अस्ट्रेलिया आउनुहुन्थ्यो कि हुन्न थियो, यस अथवा नो?
हजुर, म आउँथेँ।
आउनुहुन्थ्यो?
आउँथेँ।
दिपकजी, अझै पनि मसँग प्रश्नहरू तथा नाम छन्, कार्यक्रमको समयको पाबन्दी अथवा समय कन्स्ट्रेन्टको कारणले सबै सोध्न सक्दिनँ।
हजुर
तपाईँ एज अ नेपाली एकदमै कम होलान् भए एक दुईजना अथवा तपाईँ नै फर्स्ट होला जस्तो लाग्छ मेरो आफ्नो बुझाइमा, एज अ करियर काउन्सिलर, एउटा फिजिकल्ली अफिस खोलेर बसेको व्यक्ति जसले फुल टाइम त्यहीमै कन्ट्रिब्युट गरेको छ होइन।
हजुर हजुर हजुर
नेपाली कम्युनिटी ग्रो पनि भइरहेको छ अनि विभिन्न पेसामा छिर्ने सबैका इच्छाहरू हुन्छन्, सबै इन्टेलेक्चुअल छन्, तर चाहिँ यो करियर काउन्सिलर एउटा नयाँ विधा भयो नि त होइन।
हजुर हजुर।
कस्तो छ एज अ करियर काउन्सिलिङ होइन, यो क्षेत्रमा काम गर्न र आउन चाहने होइन नेपाली समुदायका व्यक्तिहरूलाई तपाईँको मेसेज के छ एकचोटि क्यामेरामै फर्केर?
भन्नाले करियर काउन्सिलिङ फिल्डमा आउनु खोज्ने भन्नुभएको?
आउनु, काम गर्नु, पसलै खोलेर राख्नु, तपाईँकै कम्पिटेटर हुनु कस्तो छ?
हजुर, मैले अहिले लाइक एकदमै यथार्थमा भन्नुपर्दाखेरि मैले यो खोलेको एक लाइक 1.5 इयर जस्तो भइसक्यो, होइन। अहिले मेरो एउटा मेन एम नै मैले के देखेँ भन्दाखेरि मैले एकदमै ठुलो ग्याप देखेँ इन्टरनेसनल स्टुडेन्ट्स र यहाँको अस्ट्रेलियन जब मार्केटमा एकदमै म्यासिभ ग्याप देखेँ, होइन। कति कस्तो हुन्छ भन्दा विद्यार्थीहरू आउनुहुन्छ, होइन, आएर काम गर्दा गर्दै, पढ्दा पढ्दै काम गर्नुहुन्छ, त्यही काममा कति विद्यार्थीहरू त्यसरी नै जानुहुन्छ, त्यसरी नै लाइफ सेटल हुन्छ, होइन। तर मैले चाहिँ अब त उहाँहरू यो मार्केट त्यति लाइक एकदमै लाइक भनौँ न झ्याप्प एउटा यो रिफरल बेसिसमा काम गर्ने मार्केट हो है। मैले तपाईँलाई सर्भिस दिन्छु, तपाईँलाई राम्रो लाग्छ, and then you work, you refer to someone else, okay, यस्तो छ, यस्तो छ। एकदमै न्यू कन्सेप्ट छ, होइन। किन भन्दाखेरि यो कन्सेप्ट सायद कतिलाई, मलाई याद छ, मैले भर्खर ग्रेजुएट हुँदाखेरि मैले $200 तिरेर रेज्युमे बनाएको थिएँ। त्यो मेरो आफ्नै एक्सपिरियन्स पनि हो। मलाई एकजना साथीले भन्यो, यस्तो छ दिपक, बनाऊ, होइन, you might get interviews, होइन। Yeah, I happen to get into few interviews as well. So at least मैले $200 तिरेर त मलाई थाहा भयो नि एक्सपोजर। म इन्टरभ्यूमा, एउटा रियल इन्टरभ्यूमा गएँ र मलाई थाहा भयो कि यस्तो यस्तो हुँदो रहेछ, होइन। बट that's not like त्यो मैले मनी स्पेन्ड गर्नुपर्छ भन्ने खोजेको होइन। एनी how, होइन, मेक your documents, होइन, प्रेजेन्टेबल। एउटा कन्भिन्सिङ डकुमेन्ट बनाएपछि बल्ल बल्ल त you get to the next stage, बल्ल त you find out what's there. पहिले ट्राई नै नगरिकन त केही पनि हुँदैन है। सो यो मार्केट, यो यस्तो मार्केट हो। म अब करियर काउन्सिलिङ किन भन्दा एजुकेसन कन्सल्टेन्सीहरूले पनि करियर काउन्सिलिङ गर्नुहुन्छ होला, तर मेरो विशेष फोकस भनेको एउटा विद्यार्थीलाई कन्फिडेन्ट बनाउने र एउटा जब एप्लाई कसरी गर्ने र गरेर इन्टरभ्यूमा कसरी लैजाने भन्ने चाहिँ मेरो focus.
Thank you very much, Deepakji.
हजुर,
Thanks for coming on to the show. It was great pleasure having you.
thank you very much Durgaji, thank you.
आदरणीय दर्शकवृन्द, the voice of स्टुडेन्ट्समा विभिन्न विषयमा हामी कुरा गर्छौँ। अन्तर्राष्ट्रिय विद्यार्थीहरूका समस्यालाई उजागर गर्ने र ती समस्याका समाधानका लागि हामी त्यही समस्यासँग नै निहित भएर काम गर्ने एक्सपर्टहरू, जसले ती समस्याहरूलाई न्यूनीकरण गर्छन्, उहाँहरूलाई पनि स्टुडियोमा निमन्त्रणा दिने गर्दछौँ। आदरणीय दर्शकहरू, अस्ट्रेलियामा भर्खरै भित्रिएका व्यक्तिहरू, विद्यार्थीहरू र विभिन्न प्रोफेसनका मान्छेहरूलाई काम पाउन च्यालेन्जिङ नै छ, यो ध्रुव सत्य कुरा हो। तर काम पाइँदैन अथवा यहाँ जबको स्कर्सिटी छ, त्यहाँ जब नै छैन भनेर भन्नु मूर्खता पनि हुनसक्छ। किनभने we should protect ourselves in a way that we can sell in this bigger market, global market, हैन? यही विषयसँग सम्बन्धित रहेर आज करियर काउन्सिलर दीपक भूषालजीसँग हामीले सानो टक सो राख्यौँ र यस टक सोमा निहित भएका कुराहरू व्यक्ति आफैमा एसेस गरेर के छ त करेन्ट सिनारियो आफू मार्केटमा जानका लागि, र त्यो एसेस गरिसकेपछि त्यो स्किल्सहरूलाई चाहिँ in a form of resume कसरी प्रेजेन्ट गर्ने इन अ नाइस वे, र इन्टरभ्यू कलहरू कसरी बढी आओस् र आफू इन्टरभ्यू दिन गइसकेपछि कसरी प्रेजेन्ट गर्ने भन्ने विषयमा नै थियो। दर्शकवृन्द, the voice of students हामी विद्यार्थीहरूका लागि मात्र तयार पारिएको र विद्यार्थीलाई सहयोग पुर्याउन सक्ने ती प्रोफेसनलहरूका लागि पनि तयार पारिएको प्लेटफर्म भएको हुँदा if you really want to come here and share your experience, if you have got any troubles and speak up here, please feel free to flick us an email at info@luklatv.com.au or just feel free to give us a call on 0406178863. That's my personal number. This is your platform. Please come out, speak up. Thank you very much.
Students.